खानाकै लागि काम गर्नुपर्ने हो, त्यही भएर खान त पर्यो नि साथीहरू। भन्दै भन्दै आइसकेको छु साथीहरू यो मेरो अर्को भिडियो लिएर। स्वागत छ हजुरहरूलाई यो मेरो मिनी ब्लगमा। I hope हजुरहरू सन्चै हुनुहुन्छ होला। काम गर्नु, पैसा कमाउनु सबै खाना र लाउनको लागि त हो नि साथीहरू। दुई दिनको जिन्दगीमा मरिलानु के छ र? त्यही भएर मैले त्यही भने हो साथीहरू, नखाइ बाँचिने भए त मान्छेहरू है कामै गरिँदैन थियो होला, अल्छी न अल्छी भइन्थ्यो होला। आज चाहिँ सब्जीमा रहेको छ साथीहरू हरियो फर्सीको मुन्टा अनि गुन्द्रुक अनि हरियो खोर्सानी चाहिँ मलाई अनिवार्य चाहिन्छ, तर यहाँ चाहिँ रातो परेछ है साथीहरू। भन्दै भन्दै फेरि म चाहिँ टिप्न लागेँ साथीहरू क्युक्युम्बर काँक्रा। साथीहरू खाने बेला भइसकेको छ, आउनु होला है हाम्रो घरतिर खानका लागि। अनि मलाई चाहिँ यो अलिक हरियो कलिलो कलिलै मनपर्ने हुनाले मैले चाहिँ कलिलो कलिलै टिपेँ साथीहरू, धेरै छिपेपछि त मिठै हुँदैन। अनि यहाँ म पारी मेलो जानुपर्ने छ साथीहरू। यहाँ बोजूहरूको मेलो चाहिँ आधी बनाइसक्नु भएछ। अनि त अघिको टिपेको काँक्रा चाहिँ साथीहरू मैले पारी लगेर खानको लागि नै हो कि बोकेको। अनि त्यस पछाडि म यहाँ रूपा खोलामा आइपुगिसकेँ साथीहरू। अनि बेसरी गर्मी थियो नि त, त्यही भएर साथीहरू म चाहिँ टाउको नुहाउन थालिसकेँ। खोलामा नुहाउनु त यति मजा हुन्छ कि साथीहरू, यति आनन्द आउँछ कि साथीहरू होइन। अनि पानीको टेन्सनै हुँदैन नि त, घरमा पनि पानी नभएको हुने, तर अब घरि आउँछ घरि आउँदैन नि त। अनि त्यही भएर खोलामा चाहिँ एकदम आनन्दसँग मजाले फुलमास पानी चलाउन पाइन्छ साथीहरू। अनि त्यही भएर चाहिँ म खोलामा राम्रोसँग नुहाइरहेको छु। गर्मी यति साह्रो छ कि साथीहरू होइन, ननुहाई त कामै चल्दैन नि, उकालोमा त खलखली पसिनाले बिजोक हुन्छ साथीहरू। अनि त्यही भएर म चाहिँ खोलामा मजासँगले टाउको नुहाएँ साथीहरू। अब यति नुहाएपछि त कसो गरी चाहिँ गर्मी होला त भनेर है मजाले मजाले। अनि त्यस पछाडि बाटोमा जाँदै थिएँ साथीहरू, मैले चाहिँ यहाँनिर के देखेँ भने पाङ्रा देखेँ। यो पाङ्रा चाहिँ हजुरहरूलाई मैले किन देखाएँ भन्नुहुन्छ होला साथीहरू, यो चाहिँ पुर्खाको परिकार हो कि साथीहरू। पहिला पहिला पुर्खाहरूले चाहिँ यो खानुहुन्थ्यो अरे, धेरै दुःख थियो अरे नि त। अनि त्यति बेला चाहिँ यो खानुहुन्थ्यो अरे, अहिले चाहिँ खाँदैन। अहिले त अब साबुन युज हुन्छ, अहिले त कसले खाला र कसले जान्ला र, तपाईँहरूलाई त थाहा छैन होला यो पहिले खान्थ्यो भनेर। अनि म चाहिँ धमाधम पारी पुगेर अनि यहाँनिर आप्पाले खन्दै हुनुहुन्छ, अनि मेरो बुढाले पनि। अनि म चाहिँ रोप्न थालेँ साथीहरू। अनि त्यस पछाडि हाम्रो चाहिँ यो अलिकति मात्रै थियो, त्यही भएर खेताला नलाएको। अनि त्यस पछाडि खाजा खाने बेला पनि भयो, आपा जार खाँदै हुनुहुन्छ खाजा। अनि त्यस पछाडि यहाँ चाहिँ हाम्रो खाजा रहेको छ।
हाम्रो खाजा काँक्रा, लोकल काँक्रा, आलु चटनी। त्यस पछाडि उयो जाँड आप्पालाई लगाइदिनु त्यसमा। अनि यता खाँदै हुनुहुन्छ।
अनि के साथीहरू, त्यसो भन्दा भन्दै भन्दा भन्दै है मुखमा पानी रिलिज भइसक्यो। मलाई चाहिँ काँक्रा बेसरी मनपर्छ नि त, यो कलिलो कलिलो काँक्रा यति मिठो हुन्छ कि साथीहरू, अझै नुन खोर्सानी पिसेर हरियो खोर्सानीसँग खानुपर्छ, यति दामी हुन्छ। त्यही भएर म चाहिँ बिना अरू केही सोची गम्के गम खान थालेँ साथीहरू। अनि त्यस पछाडि यहाँ आलु पनि खानु पर्यो, यो उसिनेको आलु होइन। अनि यसलाई उसिनेको आलुलाई पनि टक्कसँग हरियो नुन खोर्सानीसँग चप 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 बनाएर मजाले खाने हो। आजको लागि यति नै साथीहरू, bye bye, thanks for watching.